राम्रो लाग्यो, सबै राम्रो छ।
विपिन कार्की म्युजिक सुजन चापागाई एकदमै राम्रो।
सुजन चापागाईको गीतले चाहिँ तानेको हो।
एब्सोल्युटली ब्युटिफुल। त्यसमाथि सुजन चापागाईको इच एन्ड एभ्री सङहरू दामी
दामी दामी दामी सब ओभरअल ठाउँ त ओ my God, यस्तो बवाल ठाउँ, यस्तो बवाल ठाउँ मैले काहीँ देखाएको छैन। बेस्ट।
के मन पर्यो? हिरोइन मन पर्यो।
2082 सालको पहिलो मुभी हुन्छ जस्तो लाग्छ मलाई, ब्लकबस्टर मुभी हो। आजभन्दा भोलि त मलाई लाग्छ खुट्टा टेक्ने ठाउँै हुँदैन हलहरूमा, होइन? यहाँ मात्र होइन, अल नेपाल। मलाई लाग्छ 1 देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2 देखि 3 करोडको। अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल कम्तीमा पनि, अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले।
धेरैभन्दा धेरै दर्शकले यो हेर्नुहुन्छ र फेरि दोहोऱ्याएर तेह्र्याएर पनि हेर्नुहुन्छ, त्यस्तो खालको कन्टेन्ट, त्यस्तो खालको कुरा सुनिरहेको छु क्या मैले।
अब मिर्ना दिदी अहिले यस्तो राम्रो गरिरहनु भएको छ होइन, जताततै मिर्ना दिदी, मिर्ना दिदीको मात्रै नाम छ। अब उहाँ जस्तो भन्दाखेरि त मेरो लागि एकदम कम्प्लिमेन्ट नै हो होइन।
दर्शकहरू हेर्नु भएको छ, हामी सबै बसेर हेरेका छौँ होइन, एउटा टिकट हामीले किनेको छैन, किनकि टिकट किनेर फिल्म चलाउनु परेको पनि छैन। यसरी फिल्म चल्ला, एउटा दुइटा चल्ला, सबै यसरी फिल्म चल्दैन। यो भनेको भोलि उद्योगको लागि नराम्रो, यो दुर्घटना पार्छ यसले। हामीले
राम्रो लाग्यो, तर इन्डिङमा चाहिँ अलिकति हिरोइनको अलिकति इन्डिङ अलिक मन परेन।
चाहियो हामीलाई। राम्रो लाग्यो, सबै राम्रो छ।
एकदम राम्रो
एकदम दामी,
राम्रो छ।
बवाल छ, बवाल छ,
बवाल छ, बवाल दामी।
राम्रो लाग्यो।
सबैभन्दा धेरै माया सुजन दाइ है, सबैभन्दा धेरै माया सुजन दाइ।
राम्रो छ, एकदम गजब। स्टोरीमा काम गर्न सकिन्थ्यो।
स्वेटर एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो, एकदमै राम्रो। विपिन कार्की म्युजिक सुजन चापागाई एकदमै राम्रो।
सुजन चापागाईको गीतले चाहिँ तानेको हो, अरू
एकदम राम्रो।
राम्रो छ।
एब्सोल्युटली ब्युटिफुल। त्यसमाथि सुजन चापागाईको इच एन्ड एभ्री सङहरू दामी।
धेरै राम्रो, धेरै एकदम राम्रो छ।
एकदम एकदम राम्रो छ। यो के अरे मैले हेरेको मध्ये यो दशकभित्रको एकदम राम्रो छ, एकदमै राम्रो छ यो फिल्म, सबैले हेरेको। एकदम दामी दामी दामी।
एकचोटि सबैजनाले उनको स्वेटरको लागि हल्ला गरिदिनु न त। कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ,
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ। पार्ट 2 पनि आउनु पर्यो है।
के मन पर्यो फिल्मको?
सबै राम्रो।
Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो अब?
राम्रो छ।
के मन पर्यो? कहानी। कहानी मन पर्यो। कस्तो लाग्यो फिल्म?
ए राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो फिल्मको?
फिल्मको सबै।
सबै मन पर्यो। कस्तो लाग्यो?
एकदम दामी।
कस्तो लाग्यो हजुरलाई?
बब्बाल छ।
दामी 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 सब ओभरअल ठाउँ त ओ my God, यस्तो बवाल ठाउँ, यस्तो बवाल ठाउँ मैले काहीँ देखाएको छैन। बेस्ट बेस्ट बेस्ट। पार्ट 2 चाहिँदैन, जस्तो छ त्यत्तिकै ठिक छ, पार्ट 2 चाहिँदैन।
राम्रो छ, एकदम राम्रो छ मुभी, राम्रो छ सबै चिज, गीत यताउता सबै।
स्पेसल यो चाहिँ राम्रो छ है भन्ने खालको चाहिँ के थियो?
सबै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो?
के मन पर्यो? हिरोइन मन पर्यो।
कस्तो लाग्यो?
अपि बबाल बबाल, सबैजना हेर्नु आउनु पर्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के मन पर्यो?
सबै राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
पछिल्लो फिल्म अन्जिला हिट फिल्म थियो होइन, त्यो फिल्म पछि 12वटा फिल्म प्रदर्शनमा आए उनको स्वेटर र जार सहित। यो एउटा हिट फिल्मको खोजीमा छ 82 साल होइन, एउटा नयाँ हिट फिल्मको खोजीमा छ। यो उनको स्वेटरले चाहिँ कस्तो माहौल देखाएको छ?
अब बिहानैको सोहरू हाउसफुल छ होइन, हामी सबैले हेरिसक्यौँ, अघि नै हलभित्रै गएर भिजिट गऱ्यौँ। दर्शकको त्यो माया, त्यो उत्साह, त्यो ताली होइन, यो नै यो सुरुवात हो क्या, यो एउटा राम्रो मुभीको सुरुवात हो। यो 2082 सालको पहिलो मुभी हुन्छ जस्तो लाग्छ मलाई, ब्लकबस्टर मुभी हो पहिलो सालको जुन अहिले रिलिज भएको छ यो हाम्रो उनको स्वेटर होइन। यो बिहान कि कसरी पनि यसले यो मुभी ब्लकबस्टर हुन्छ भन्ने कुरामा हामीले मङ्गलबार हामीले बुकिङ खोलेको थियौँ। मङ्गलबार नै मोटामोटी 30-40 हुँदै हुँदै बुधबार बिहिबारसम्म आउँदा 60-70% सोल्ड आउट भइसकेको थियो। धेरै पछि हो यसरी हामीले बुकिङ खोलेको, एक दिनमा यसरी हलमा टिकट सोल्ड आउट भएको पहिलो मुभी हो यो।
धेरै समयपछि होइन। त्यसले गर्दा पनि यो मुभी दर्शकहरूको रोजाइमा छ र यो मुभीले एउटा राम्रो व्यापार गर्छ र राम्रो दर्शकको मन जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो दिनको सङ्केत बिहानले गर्छ भनेर चाहिँ तपाईँको अनुभवले चाहिँ यतिको अकुपेन्सीले चाहिँ कतिसम्मको व्यापार गर्छ जस्तो देखाउँछ?
होइन, यो अकुपन्सी त आफैमा राम्रो छ, किनकि मुभीको आगा गीत गानाहरूले पनि दर्शकहरूलाई त्यो खालको एउटा क्युरियोसिटी जगाइराखेको थियो, मुभी कस्तो होला कस्तो होला। त्यसो पनि मुभी एकदमै उत्कृष्ट बनेको छ। मुभीले मान्छेलाई रुवाउँछ, मान्छेलाई हँसाउँछ, एउटा फ्यामिलीभित्रको एउटा त्यो हुन्छ नि आत्मीयता, त्यो फ्यामिलीको त्यो महत्त्व के हो भन्ने चिजहरू बुझाउँछ होइन। त्यसले गर्दा त्यो सबै चिजको त्यो एउटा कमर्सियल एउटा मसला त्यो खालको एउटा जुन हुनुपर्ने मुभीमा छ त्यो एउटा दर्शकको लागि त्यो खालको एउटा हुन्छ नि कमर्सियल फुल प्याकेज हो, त्यो मुभीमा पाइन्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा यो मुभीको जुन किसिमको मुभी राम्रो छ, जुन किसिमको सोल्ड आउट हामीले बुकिङ खोलेको दिनमा यति राम्रो टिकट सोल्ड आउट भएको छ, यसको कारणले गर्दा मुभीले धेरै लामो समयसम्म मुभी चल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तै केही टाइम अगाडि चाहिँ अब जस्तै अहिलेको टाइममा सबैभन्दा हिट फिल्मको सूचीमा आउने फिल्म आएको थियो सारङ्गी नै होइन, त्यसको प्रड्युसरले चाहिँ के भन्नुभएको थियो भने इन्द्रका बाबु चन्द्र नै आए पनि फिल्मको बेलामा चाहिँ 15-20 लाखको टिकट चाहिँ सबै फिल्मकर्मीहरूले किन्नु नै पर्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
हो,
तपाईँले चाहिँ टिकट किन्नु भएको छ कि छैन त्यो हिसाबले?
यो दुर्भाग्य हो, उहाँले जे भन्नुभएको छ यो दुर्भाग्य हो होइन। यसरी फिल्म चल्ला, एउटा दुइटा चल्ला, सबै यसरी फिल्म चल्दैन। यो भनेको भोलि उधोको लागि नराम्रो, यो दुर्घटना पार्छ यसले। हामीले हेर्नुहोस् बिहान यो दर्शकहरू हेर्नु भएको छ, हामी सबै बसेर हेरेका छौँ होइन, एउटा टिकट हामीले किनेको छैन, किनकि टिकट किनेर फिल्म चलाउनु परेको पनि छैन। हामीले योभन्दा पहिला होस्टेल पनि चलाएको थियौँ, हामीले एउटा टिकट किनेनौँ, बाह्रगाउँ पनि चलाएको थियौँ, एउटा टिकट किनेनौँ होइन। त्यसले गर्दा मैले अहिलेसम्म टिकट किनेको छैन। त्यसले गर्दा हाम्रो विशुद्ध यो हेर्नुहोस्, एकदमै विशुद्ध आफ्नो पैसा हालेर मुभीको कन्टेन्ट मन पराएर दर्शकहरू हलमा आउनु भएको छ। आजभन्दा भोलि त मलाई लाग्छ खुट्टा टिक्ने ठाउँै हुँदैन हलहरूमा होइन, यहाँ मात्र होइन, अल नेपाल हाउसफुल भइरहेछ ल शुक्रबार दिनमा।
कति सुरुको दिनमा कतिको आङ्कलन गर्नु भएको छ र फिल्म चलिरहँदाखेरि अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ कतिको आङ्कलन कमाइ कति गर्छ फर्स्ट डे र फेरि ओभरअल पनि कतिको कमाइ गर्छ भन्ने सोच राख्नु भएको छ
अब हाम्रो विचारमा म जुन किसिमको व्यापार बिहान मर्निङ सोमा पनि जुन किसिमको अकुपेन्सी हामीले देखिरहेछौँ होइन, यो त लाग्छ मलाई 12-1 बजेपछि त हाउसफुलै हुन्छ कि, अलिअलि भएको अगाडि दुई चारवटा सिट पनि खाली छ, त्यो पनि बाँकी हामी देख्न सक्दैनौँ। त्यसैले गर्दा मोटामोटी मलाई लाग्छ 1 देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2 देखि 3 करोडको।
आज नै?
त्यो चाहिँ
र पुरै ओभरअल फिल्मले कति कमाउला त?
ओभरअल त अब अहिले त्यसरी निर्णय नगरौँ होइन, जुन किसिमको दर्शकले मुभी मन पराउनु भएको छ नि, मलाई लाग्छ मुभीले राम्रो व्यापार गर्छ ल।
कति जति माथि जाला
यति त कमाउँछ होला भन्ने अनुमान त छ होला।
अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल, कम्तीमा पनि अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले। यदि भोलि अडियन्सले जुन हामीले भने जस्तो अडियन्सलाई पनि हामीले मन जुन किसिम छोयो, जुन किसिमले हामीले मन परायौँ त्यसरी नै दर्शकको मन छोएर दर्शकले मन पराइदिनु भने 50 करोड पनि पुग्छ मुभीको व्यापार।
हस्, thank you so much.
हस् हस्, thank you.
आज विपिन दाईलाई पो आपत रहेछ त, आज आफ्नो नायिका नभएर अनि भाइको नायिका।
किन? होइन, ठिक छ। त्यसमा अब भर्खरैसम्म मिरुणा पनि हामीसँगै थियो, ऊ चाहिँ अर्को सुटिङको कारणले गर्दा ऊ सुटिङ रोकाएर आएको भएर भर्खर।
कस्तो प्रतिक्रियामै जाउँ न त होइन,
प्रतिक्रिया त एकदमै बवाल पाइराखेको छ, एकदम मिठो प्रतिक्रियाहरू पाइराखेको छ, एकदम न्यानो प्रतिक्रियाहरू पाइ।
कतिको दर्शकहरू कतिको इमोसनल भएर निस्किरहनु भएको छ?
दर्शकहरूले कस्तो भनेदेखि त्यो म त एकपल्ट अझै हेर्नु पर्यो भन्ने जस्तो चाहिँ धेरै क्या, म धित मरेन भन्ने खालको चाहिँ कुराहरू, त्यो चाहिँ मलाई एकदम आनन्द लाग्यो र अलिक डिफ्रेन्ट काइन्ड अफ यो रेस्पोन्स चाहिँ मैले यो पाएँ क्या यो फिल्मबाट। पहिल्यै पटक पहिलो दिनमै होइन, यही सोमा चाहिँ म त अझै हेर्छु, म त यो हेरेकै पुगेन भन्ने खालको मैले दुई तिनजनाबाट त्यो एउटै सोमा पाएँ होइन। अनि त्यो कुरा चाहिँ अब यो अझ राम्रो कुरा लाग्यो मलाई यसपालिको।
तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ? अब छोटै रोल भए पनि सबैजना तारिफै गरिरहनु भएको थियो प्रिमियरको दिनमा पनि होइन, आज चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया सिक्दै गएर हामीले फिडब्याक पाउनु भन्दाखेरि पनि धेरैवटा ठाउँमा हाउसफुल भइरहेछ होइन, अनि सबैजनाले माया गरिदिइरहनु भएको छ। अनि यति बिहानको सो पनि हेरिदिन आउनुभयो, एकदमै खुसी लागिरहेको छ। अनि छोटो रोल भए पनि मान्छेले नोटिस गर्नुभएछ, काम मन पराइदिनु भएछ भनेर चाहिँ एकदमै खुसी लागेको छ। अघि भित्र जाँदाखेरि एकदमै राम्रो फिल भयो मलाई चाहिँ, हामीलाई सबैजनालाई, अनि खुसी लाग्दो रहेछ यसरी माया पाउँदाखेरि।
तपाईँले कस्तो प्रतिक्रिया पाउनु?
उहाँहरूले भनेको जस्तै यस्तो राम्रो रेस्पोन्स आइरहेछ। मेरो फर्स्ट टाइम हो, मेरो फर्स्ट एक्सपिरियन्स, मैले एकदमै राम्रो गर्न पाइरहेको छु। अनि छोटै भए पनि इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्यो अडियन्सहरूलाई।
सबैजनाले के भनिरहनु भएको छ त? तपाईँहरूकै प्रेमलाई लिएर पनि केही कुराहरू गरिरहनु भएको छ कि छैन होइन? दुईटा प्रेमको स्टोरीमा बेस छ उनको स्वेटर होइन, तपाईँहरूको प्रेमलाई लिएर चाहिँ के भन्नु?
अझै अझै धेरै हेर्न पाएको भए हुन्थ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो यो जोडीको अझै धेरै हेर्न पाएको भए अझ मजा आउँथ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो कुरा नै एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ।
त्यसो उनको स्वेटर दुईमा तपाईँहरूको स्टोरी पनि अझ विस्तृत रूपमा देखिने देखाउने केही कुराहरू आइरहेको छ कि छैन स्वेटर्सहरूबाट?
त्यो चाहिँ खोइ अहिले थाहा नै भएन है, त्यो चाहिँ थाहा नै भएन।
अहिले आएको छैन त्यो कुरा चाहिँ।
लाइनले सोधौँ है, अब धेरैजनाले पार्ट टूको अपेक्षा पनि गरिरहनु भएको छ, कतिजनाले एन्डिङ भएन पनि भनिरहनु भएको छ, कतिजनाले चाहिँ एकदमै मिठो यही नै हुनुपर्छ भन्ने पनि भनिरहनु भएको छ होइन। तर यस्तो खालको प्रेम या फिर हुन्छ नि जुन जसरी दर्शकहरूले रुचाउनु भएको खालको या फिर नरुचाउनु भएको मिक्स फिलिङ्सहरू आइरहेको छ, त्यो भएर चाहिँ दर्शकहरू तानिनु पर्ने या फिर तानिरहनु भएको छ छैन, के छ? तपाईँलाई डर लागिरहेको छ?
होइन, यो चाहिँ खासमा अनप्लान्ड नै थियो होइन। यस्तै मिश्रित प्रतिक्रिया नै आउनुपर्छ हाम्रो सिनेमामा अथवा यो सिनेमामा, अथवा दर्शकले सोच्ने ठाउँ पाउनुपर्छ भनेर चाहिँ पहिल्यै क्लियर थियौँ होइन। यो बारेमा धेरै लामो डिस्कस चाहिँ हाम्रो प्रीमा पनि कुरा भएको थियो होइन, कस्तो खालको चाहिँ एउटा गर्ने अब यसले चाहिँ भन्दाखेरि पनि यो चाहिँ दर्शकलाई नै छोड्ने, एउटा दर्शकलाई जिम्मा दिउँ होइन, एउटा ओपन इन्डिङ राखौँ भनेर चाहिँ धेरै छलफलपछि आएको कुरा हो। त्यसैले मैले त अब राम्रो धेरैबाट चाहिँ एकदम यही हुनुपर्थ्यो भन्ने खालको पनि मैले चाहिँ पाइरहेको छु र प्रतिक्रियाहरू अब मलाई आफूलाई पनि पर्सनली त्यस्तो एन्डिङमा चाहिँ अर्को यो भएन जस्तो टाइप चाहिँ लागेको छैन क्या।
जस राम्रै प्रतिक्रियाले खुसी हुनुहुन्छ।
ठिकै ठिकै
मिक्स आउँदाखेरि पनि तपाईँलाई प्रब्लम चाहिँ भइरहेको छैन त्यस्तो?
छैन छैन, त्यो त हुँदैन, किनभने हामी पहिल्यै तयारीमा थियौँ होइन। हामीले चाहिँ अब यो एउटा मिश्रित प्रतिक्रिया नै आउँछ भनेर नै यो एन्डिङ सोचेको थियौँ। कतिले के गरेको यस्तो यो उसलाई यो त्यो फुल बिचरा जोडाउनु पर्दैन भनेर चाहिँ अब त्यो लाग्छ नि त दर्शकले एउटा बग्दै गइसकेपछि होइन, त्यो खालको हामीले चाहिँ पहिल्यै सोचेको र डिजाइन गरेको थियौँ कि यो कुरालाई चाहिँ।
अब अघि हाम्रो डिस्ट्रिब्युटरजीले अघि जसरी अब हाम्रो डिस्ट्रिब्युटरजीले चाहिँ के भन्नुभयो भने फर्स्ट डेमा चाहिँ 1.5 करोडको आकलन उहाँले गरेर जानुभएको छ होइन, र ओभरअल चाहिँ 20 देखि 25 करोड चाहिँ हान्ने मिनिमम पनि भनेर भन्नुभएको छ होइन। तपाईँले अब यत्रो फिल्म गरिरहनु भएको छ आफैले पनि, अलिअलि आकलन त आफैले पनि गर्न सकिन्छ नि त। के छ त उहाँले भनेका कुराहरू त्यही होला कि के होला?
त्यसरी मैले क्यालकुलेसन गरेर त बसेको छैन होइन, तर अब दर्शकहरूले रुचाइदिनु भएको छ, जुन हिसाबले अहिले चाहिँ मन पराइराख्नु भएको छ, एउटा आभास पाइराखिएको छ, त्यो हिसाबले चाहिँ अब धेरैले यो फिल्म हेर्न खोज्नुहुन्छ होला, धेरैले हेर्नुहुन्छ होला भन्ने चाहिँ लागेको छ। मैले अब व्यापारको आँकडाको हिसाबले अथवा यति करोडको हिसाबले त्यसरी चाहिँ मैले गरेको छैन। भोलि आइ नै हाल्छ यो कुरा होइन, भोलि समय बित्दै गइ नै हाल्छ, केही समयको मात्रै कुरा हो। हेरौँ, पर्ख र हेरको स्थितिमा हो होइन। अब अहिले नै धेरै यति कल्पना गर्नुपर्ने जरुरी छैन क्या, 15-20 दिन पर्खिँदाखेरि यो कुरा आइहाल्छ भनेपछि होइन, अनि धेरै त्यो ऊ हुनु पनि जरुरी छैन। र पक्कै पनि एउटा कुरामा चाहिँ मलाई के महसुस भइरहेको छ भनेदेखि धेरैभन्दा धेरै दर्शकले यो हेर्नुहुन्छ र फेरि दोहोऱ्याएर तेह्र्याएर पनि हेर्नुहुन्छ, त्यस्तो खालको कन्टेन्ट, त्यस्तो खालको कुरा सुनिरहेको छु क्या मैले। अनि त्यो कारणले गर्दाखेरि पनि केही यो राम्रो हुनु त स्वाभाविकै हो।
र अर्को नायकलाई पनि सोधिहालौँ होइन, अब पहिलो चलचित्र दर्शकहरूले कतिको चिन्नु हुँदो रहेछ त, लाइक पर्दाबाट बाहिर निस्किसके पछाडि होइन, नामले बोलाइरहनु भएको छ कि छैन तपाईँलाई, तपाईँको क्यारेक्टरको नामले बोलाइरहनु भएको छ कि तपाईँको नामले बोलाइरहनु भएको छ, त्यो पनि सुनौँ।
मैले त्यसरी अडियन्ससँग इन्टरेक्ट गर्न पाएन अघि। मलाई जहाँसम्म लाग्छ मलाई अहिले अब त्यो नामको कुरा चाहिँ आएन अघिको, अब नेक्स्ट अझै अरू हेर्दै जाँदाखेरि थाहा होला। तर अहिलेलाई चाहिँ ठ्याक्कै मलाई हेरेर स्माइल पास चाहिँ गरिराख्नु भएको थियो,
फोटोहरू खिच्न आइरहनु भएको छ कि छैन?
आइराख्नु भएको छ अलिअलि।
कस्तो हुँदो रहेछ त्यो फ्यान्डम मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ?
मैले जो जो आइराख्नु भएको छ मैले उहाँलाई पर्सनली सोधिरहेको छु, मेरो काम कस्तो लाग्यो हजुरलाई भनेर यसरी नै सोधिरहेको छु। एकदम राम्रो लाग्यो भनेर मलाई मोटिभेट गरिराख्नु भएको छ। अनि यो फिल्मको पनि मेरो होप त्यही नै हो, मेरो फर्स्ट फिल्म पनि भएर चाहिँ सकेसम्म धेरै नभएको नै मेरो लागि एकदमै ठिक हुन्छ होला जस्तो नै मैले फिल गरिरहेको थिएँ। अनि अब छोटो भए पनि मलाई त काहीँ न काहीँ इम्प्याक्ट पारिरहेछ जस्तो चाहिँ लागिरहेछ।
तपाईँलाई त अब कतिजनाले त इन्डस्ट्रीको अबको दोस्रो मिरुना पनि भनेर भनिसकेका छन् होइन, के लागिरहेछ? कम्प्लिमेन्टकै रूपमा लिइरहनु भएको छ होला पक्कै पनि होइन। के छ त अब इन्डस्ट्री कतिको खाने जम्ने सोच राखिरहनु भएको छ?
अब मिर्ना दिदी अहिले यस्तो राम्रो गरिरहनु भएको छ होइन, जताततै मिर्ना दिदी मिर्ना दिदीको मात्रै नाम छ। अब उहाँ जस्तो भन्दाखेरि त मेरो लागि एकदम कम्प्लिमेन्ट नै हो होइन। तर पनि आफ्नै खालको एउटा छुट्टै भनौँ न स्पेस क्रिएट गर्नु चाहिँ मन छ। खुसी लाग्छ। अब अरू त के भन्नु, अब उहाँ जस्तो मान्छेसँग उहाँ जस्तो भनिदिनु हुँदाखेरि त मेरो लागि कम्प्लिमेन्ट नै हो।
सो भोलिको दिनमा अर्को फिल्म कुनै पाउँदाखेरि चाहिँ दुईजनामा एकजना को एक्टर छान्नु पऱ्यो भने तपाईँले होइन, विपिन दाई छान्ने कि यता एलेक्सी छान्ने तपाईँ?
म त दुईजना त्यस्तो होइन, म त दुईजनासँग
सारा मेरो फोन आइरहेको छ।
दुईजना छान्ने त।
दुईजना छान्ने हो भनेको क्या, म त दुईजनै हो।
दराजबाट दुईजनै हो, टु टाइमिङ गर्ने हो क्या?
म त्यस्तो गर्न सक्दिनँ पास्ट र प्रेजेन्टमा।
ए ओके। अब हुन त यस्तो रमाइलो माहौलमा यो कुरा गर्न त जायज हुँदैन थियो होला होइन, तर केही समय अगाडि तपाईँले पनि आफ्नै फ्यामिली मेम्बर गुमाउनु भएको थियो नि त होइन, उहाँको कुन चिनोलाई चाहिँ तपाईँले साथमा राखिरहनु भएको छ त्यो चाहिँ?
आमाको त्यो त कस्तो छ भनेदेखि चिनो त मलाई दिनुभएको सबै कुराहरूप्रति नै म त्यो चिनोको रूपमा लिएको छु अहिले होइन। म हुनु, म यहाँ तपाईँहरूको अगाडि अहिले यहाँ उभिनु, उनको स्वेटर खिचिनु होइन, म जहाँ जति ठाउँमा इन्भल्भ हुनु त्यो सबै उहाँकै then हो होइन। म अब त्यो कुरा व्यक्त गर्न सक्दिनँ।
तपाईँ चाहिँ प्रेमको लागि भाग्न सक्नुहुन्छ?
भाग्नु
भागेर जान सक्नुहुन्छ परिवारलाई नभनिकन पनि?
ए अब त्यो त अहिले
रियल लाइफमा तपाईँ त्यतिको स्ट्रङ क्यारेक्टर हो कि होइन त?
म त्यस्तो चाहिँ छैन रियल लाइफमा, त्यति साह्रो त्यस्तो डिसिजन लिइहाल्ने अनि त्यति साह्रो चाहिँ छैन म रियल लाइफमा। हजुर।
तपाईँको त अब अस्ति नै कुरा गर्दाखेरि पनि तपाईँ त जिस्काउने भन्दा के अरे जिस्काइ खानेमा पर्नुहुन्थ्यो, तपाईँलाई त केटीले भगाउँछन् होला है बरु होइन? यदि लाइफमा त्यस्तो प्रेम आयो र केटीले भागौँ भन्यो भने भाग्न रेडी तपाईँ?
अनि यो कुरामा अघि दाइले भने जस्तै यस्तो गर्छु उस्तो गर्छु भन्ने हुँदैन होला। अब आफ्नो फिलिङ्सको कुरा हो, कुनै बेला सिचुएसनले होइन डिमान्ड गर्यो भनेपछि जे पनि गर्न सक्छ होला मान्छेले होइन। अघि दाइले भनेको एकदम ठिक लाग्यो, म पनि त्यही भन्न चाहन्छु।
सो अहिलेलाई विभिन्न कतिको गाह्रो परिरहेको छ? अब पहिला पहिला त फिल्मलाई यति करोड कमायो उति करोड कमायो भनेर त यतिकै भन्न पनि पाइराखिएको थियो, अहिले त विकास बोर्डले अब सार्वजनिक नै गर्ने भनेर कुरा आइसकेको छ होइन। के छ अब चाहिँ फिल्मलाई गाह्रो पर्ला, फिल्म क्षेत्रलाई गाह्रो पर्ला भनेर देखिरहनु भएको छ कि छैन?
होइन, खासमा अब त तत्कालमा अगाडि त्यस्तो मलाई यो कुरामा विश्वास लाग्दैन होइन। जे हो त्यो र त्यो भनेर गफ जोत्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। जे हो त्यो अगाडि क्लियर भयो भनेदेखि त्यो अझ राम्रो हुन्छ। त्यो केही टाइमको लागि त्यो नराम्रो होला, तर लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ त्यो कुरा राम्रै हो जस्तो लाग्छ।
Thank you so much. हामी अरू कुराकानी अरू हलहरूमा पनि पक्कै गर्नुपर्छ।
हस्, thank you, thank you.